नमस्कार, कार्यक्रम जीवन साथीमा यहाँहरूलाई स्वागत छ। म उमिता बस्नेत। दर्शकवृन्द, यो कार्यक्रम हरेक हप्ता शनिबार बेलुकी 8:30 बजे प्रसारण हुन्छ भने यदि तपाईँले यो कार्यक्रम हेर्न छुटाउनु भयो भने यसको पुनः प्रसारण हामी भोलिपल्ट अर्थात् आइतबार बिहान 9:30 बजे प्रसारण गर्नेछौँ। दर्शकवृन्द, आज हामीले निम्ताएका अतिथि दुवैजना कला क्षेत्रमा आबद्ध हुनुहुन्छ। एकजना नेपाली चलचित्र क्षेत्रमा विगत लामो समयदेखि, अझ भनौँ नेपाली चलचित्र क्षेत्रमा सुरुवाती दिनदेखि नै अनवरत रूपमा खटिरहनु भएको छ उत्कृष्ट चलचित्र निर्माण गर्ने या भनौँ निर्देशन गर्नेमा। र अर्को हुनुहुन्छ शास्त्रीय सङ्गीतमा अनवरत रूपमा उहाँ एक कुशल साधिकाको रूपमा आफूलाई स्थापित गराउन सफल भइसक्नु भएको छ। दर्शकवृन्द, उहाँहरू दुवैजना संलग्न रहेको एक चलचित्रको गीत गाउन मन लागिरहेको छ यति बेला। यो चेष्टा गरिहाले, यसलाई स्वीकार्नुहोला। मेरो माया छ छैन कुन्ने यति साह्रो बोलाउँदा नसुन्ने, भुल भए माफ पाऊँ है हजुर। दर्शकवृन्द, यो गीत गाइहाले। अब यसको हामी विस्तारित रूप या भनौँ राम्रो सुमधुर स्वर कार्यक्रमको एकछिन पछि सुन्नेछौँ। तसर्थ आजको कार्यक्रममा निम्त्याउन चाहन्छु निकै नै चर्चित र कुशल निर्देशक किशोर राणा मगर र उहाँको जीवनसाथी, जीवन सङ्गिनी र निकै नै राम्री गायिका सङ्गीता प्रधान राणा। आउनुहोस्, दुवैजनालाई आजको कार्यक्रममा स्वागत गरौँ। स्वागत छ, नमस्ते।
नमस्ते नमस्ते,
नमस्कार।
हजुर,
एकदम धन्यवाद। हामी यसरी दुईजना प्रायः जसो बस्नु पाउँदैनौँ र बहिनीले धेरै दिनदेखि नै कार्यक्रममा आउनुहोस् आउनुहोस् भनेर निम्तो दिइराख्दाखेरि नै टाइम मिलेको थिएन र आज चाहिँ यसरी सँगै आएर बसेर गफ गर्नु पाउँदा मजा लागिरहेछ।
ओहो, म पनि
अब बोल्ने पालि मेरो है। जुन हिसाबले बहिनीले अमिता बहिनीले जुन किसिमले यो प्रोग्रामको एउटा चाहिँ उमिता, सरी है, उमिता अमिता डबिङ भएछ भने यो पनि होइन।
उमिता,
हाम्रो फिल्म उसमा चाहिँ यो एउटा लिबर्टी छ। उमिता बहिनीले जुन किसिमले यो प्रोग्रामको भूमिका बाँध्नु एउटा गीतबाट, सीमारेखा चलचित्र सीमारेखाको गीतबाट, सायद पहिले नै तपाईँको यो गीत सुनेको भए सायद यो गीत म तपाईँलाई अफर गर्ने थिएँ होला।
ओहो,
ल है, congratulations।
Thank you so much. तर यो एउटा हुन्छ नि, जसरी फुलबुट्टा भरेर मलाई पनि प्रशंसा नै बाँधिदिनु भयो, त्यसको लागि पनि धन्यवाद। र जसरी भन्नुभयो, मैले पनि लामो समयदेखि कुरिरहेको थिएँ हजुरहरूलाई, र भनिन्छ धैर्यता पछिको यो सफलता निकै नै मिठो हुन्छ अरे, आज मैले पाइरहेको छु। र सुरुवात नै सोधौँ, यो जोडीको भेट कुन सालमा भयो र विवाहमा चाहिँ कसरी परिणत भयो?
म बोलौँ कि तपाईँ बोल्नुहुन्छ?
जसले बोल्दा पनि कुरा त एउटै हो।
कस्तो भने आजभन्दा 20 वर्ष, 20-22 भनौँ, 20-22 वर्ष अघि हाम्रो भेटघाट भयो। यो फिल्मै उसकै थ्रुबाट राखोको रेकर्डिङमा चाहिँ उहाँसँग भेट भयो। तर त्योभन्दा पहिल्यै पनि हाम्रो चाहिँ भन्नु पारिवारिक स्रोतबाट उहाँले मलाई चिन्नु भएको रहेछ र त्यसरी घनिष्ठता बढ्दै गयो, बढ्दै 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 गएपछि अनि विवाह बन्धनमा बाँध्यौँ। आज हामी 18-19 वर्ष जति भइसक्यो विवाह बन्धनमा, भनौँ सफलतापूर्वक दुःख सुखमा हातेमालो गर्दै बढिरहेका छौँ।
अनि त्यो भेटघाटको सिलसिला त पहिलेदेखि रहेछ, प्रेममा चाहिँ परिणत भयो कि भएन?
त्यति बेलाको सिचुएसन अर्कै भइसकेको थियो, किनभने म त्यति बेला अब जुन ठाउँमा जुन परिवेशमा म त्यो ठाउँमा थिएँ त्यति बेलाको सिचुएसनमा भन्नु चाहिँ अलिकति हचकचाउँथ्यो होला। तर अब म पनि बम्बईमा अलिकति खेली खाए ठट्टा पनि थियो, भइसकेको मान्छे थिएँ, एउटा आत्मविश्वास आइसकेको थियो। त्यही माथि अब लगभग लगभग राम्रै एक्टर स्टारहरूसित पनि मतलब एउटा कस्तो भने फ्रेन्डसिप आइसकेको थियो। अनि त्यो आधारमा बोल्दाखेरि मान्छेले भन्नुपर्ने रहेछ भन्ने कुरो त मनमा आइसक्यो, मतलब एउटा चाहिँ मनमा बसिसकेको थियो। त्यही आधारमा मैले भने हेर्नुहोस्, अब तपाईँको छोरीले मैले मन पराउनु भने तपाईँको छोरीले मन पराउनु भएको छ, अब तपाईँको के विचार छ?
ओहो, यहाँ एउटा राज खुलासा गरिदिनु भयो।
हजुर,
साँच्चीकै हो, पहिला तपाईँले नै मन पराउनु भएको हो?
हो, मैले मेरो विचारमा उहाँ त्यति साह्रो चाहिँ भनौँ न बोल्ने या आफूलाई एक्सप्रेस गर्ने खालको हुनुहुन्न, त्यसले गर्दाखेरि एक्सप्रेसिभ चाहिँ म छु,
ओहो, निकै नै आँटिलो पो हुनुहुँदो रहेछ त।
आँटिलै छु।
हामी महिलाहरूलाई त एक कुराहरू एक्सप्रेस गरेको मनपर्छ नि होइन र?
हजुर,
कसैलाई आएर प्रपोज गरिदियोस्, प्रस्ताव राखिदियोस्, हुन्छ नि, अघि नै जसरी मेरो गीतको बारेमा बयान गरिदिनु भयो, सौन्दर्यको बारेमा पनि कुरा गरिदियोस्, तपाईँलाई कहिले मनमा लागेन?
हजुर हजुर हजुर,
हुन्छ कोही कोही बेला तपाईँले अलिकति राम्रो भन्नु त सक्नुहुन्छ भनेर भन्छु, तर अब बानी भइसक्यो मलाई, यत्रो वर्षसँगै बसियो होइन, उहाँको भनौँ न कनकनबाट मलाई थाहा हुन्छ, एप्रिसिएट गर्नुहुन्छ तर मुखले नभने आँखाले गरिराख्नु भएको हुन्छ।
ओहो, तपाईँले पनि आफ्नो बुबालाई भन्नुभयो कि भएन?
भने मैले मेरो फ्यामिलीलाई सबैलाई भनेपछि अब अलिकति त त्यसमा भइहाल्यो, इन्टरकास्ट म्यारेज होइन, त्यो समयमा अलिकति नै ऊ नै थियो। तर कस्तो भने म त्यति बेला मास्टर गरिसकेँ होइन, अलिकति म्याच्योर पनि भइसकेको र मेरो बुवा एकदमै सन्त किसिमको व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले त्यो जातपात सानो ठुलो त्यो हेर्नुहुन्न थियो।
ओहो
म बुवा बाहेक अरू फ्यामिलीको मेम्बर्सहरूले अलिकति गर्दा पनि बुवाले ल तिमी खुसी छौ भने म पनि खुसी।
ओहो
अघि नै भनिहालेँ त्यो हाम्रो एरियामा his next God भने पनि हुन्छ क्या, उहाँको त्यस्तो चाहिँ मतलब एउटा व्यक्तित्व हुनुहुन्थ्यो। र म जस्तो कि सानैमै बम्बईमा भागेर गएको, उहाँलाई त्यो रेकर्ड पनि थाहा थियो। पछि आएर कुरा गर्दाखेरि तिमी फल्ना बाबु, तिमी त फल्नाको छोरो होइन, तिमी त यति सालमा बम्बई गएको थियौ त भन्थ्यो। म त्यही हुँ, म त्यहाँ बम्बईमा भागेर आएको थिएँ, आज यो भएर आयो तपाईँको ज्वाइँ भन्ने सौभाग्यले त्यो भनेर बम्बई भागेको थिएँ भने।
ओहो,
हो, अघि कता कता फ्यामिली मेम्बर्सहरू चाहिँ खोइ बम्बईमा के गर्छ के गर्छ, तँलाई पनि लगेर बेचिदिने हो कि भन्ने कुराहरू पनि आयो होइन।
होइन, त्यस्तो त थिएन, त्यो उहाँको भनाइ मात्रै, किनभने त्यति बेला म चाहिँ बम्बईमा लगभग इस्टाब्लिस भइसकेको थिएँ, आफ्नो घर सर किनेको थियो।
अलिकति त्यस्तो कन्ट्रोभर्सी त अलिकति भए तापनि अब
अनि हो त्यो केही न केही अडचन चाहिँ आउँछ नै, त्यो आएन भने त्यो एउटा समाजको एउटा लाई के अरे त्यसलाई समाज नै किन भन्छ र, अलिकति केही न केही खोट लाउने यताउति, खोट लाउने भन्दा पनि नेगेटिभ पोजिटिभ एउटा पोइन्ट्सहरू हुन्छ नि, त्यसलाई चाहिँ एउटा निकाल्ने, त्यसलाई औँल्याउने कोही न कोही त निस्किहाल्छ नि। हामी पनि सायद भोलिको दिन निस्क्यौँला भने मेरै छोराले एउटा बुहारी ल्याउला होइन, के छ कसो छ भन्ने इन्क्वायरी त गर्छौँ, त्यसलाई हामीले अन्यथा त लिनु भएन।
त्यही त, एकदम एकदम एकदमै सही कुरा गर्नुभयो।
हजुर
त्यतिखेर अब जब बम्बईमा बस्नुहुन्थ्यो त आँखामा चाहिँ कोही गडा थिएन कि थिएनन्? हुन्छ नि कोही मनपर्ने?
हेर्नुहोस् बहिनी, के छ भने
ल है ल पोल खोलिने भयो।
मेरो के थियो भने म एकदमै एउटा साधारण परिवारमा जन्मेको, साधारण परिवेशमा हुर्केको, मेरो हर चिज मतलब यहाँसम्म कि मलाई चाहिँ अब महिनामा 2 रुपियाँ चाहिँ पकेट मनी पाउने एउटा परिवारहरू पाउँथ्यो र एकदम सानो ठाउँको मान्छे म। बम्बईमा गएँ होइन, अनि जागिरी सोचले नै गएको कि कुनै करियर बनाउनु, कुनै म डाइरेक्टर हुन्छु, अनि कसैले चाहिँ फल्ना यसमा गएछ राम्रो करियर बनि, के अरे राम्रो पैसा पाइन्छ भने त्यता पनि जानु मन लाग्ने।
तर मैले सोधेको प्रश्नको उत्तर त पाउँदै पाइनँ त।
ल ल सरी सरी, कहिलेकाहीँ भट्किन्छ क्या, ट्र्याकबाट भट्किन्छ। त्यहाँदेखि मेरो सोच चाहिँ खालि जागिरी सोच, खालि जागिर जागिर जागिर, कसरी बम्बईमा इस्टाब्लिस हौँ भने भन्दा भन्दै एक फेज निस्कियो, अर्को फेज आयो। तर म चाहिँ एउटा खाट्टी नेपाली परिवारमा जन्मेको, खाट्टी नेपाली परिवारमा चाहिँ मतलब संस्कारमा हुर्केको मान्छे। मेरो चाहिँ पहिलेदेखि नै सोच के थियो भने म बिहा गरेछु भने म खाट्टी नेपाली केटीले नै बिहा गर्छु, जसलाई चाहिँ गुन्द्री के हो, मान्द्रो के हो, थुन्चे के हो, डोको के हो, नाम्लो के हो भन्ने। बम्बईमा पनि न अफर त नआएको होइन, त्यस्तै नेपालीहरू बसोबास गर्थे, फल्ना चाहिँ फल्नाको तेरो लागेको केटी यस्तो छ कुरा गरौँ भन्ने कुरा आउँथे। तर अब धेरै यसो बम्बईमा बसेको, जन्मेको, हुर्केको एजुकेसन, अब उहाँहरू चाहिँ अलिक अच्छा लेखिन पर्नुभयो, अब अच्छा लेखिनले त मलाई भएन।
त्यही त।
अनि फेरि एउटा फेज कस्तो आइदियो भने यति व्यस्त भइदिएँ बम्बई फिल्म इन्डस्ट्रीमै, मेरो त्यति बेला निकै डिमान्ड पनि बढेको थियो चिफ एसिस्टेन्ट डाइरेक्टरको लागि, निकै राम्रो टेक्निसियन यो केटा मेहनती छ, सिन्सियर छ भने निकै। अनि त्यो सिलसिलामा कति साल निस्क्यो पनि, उसको काम गरिदिँदा, उसको काम गरिदिँदा, उसको काम गरिदिँदा
तपाईँलाई मनपर्ने नायिका कसको सुन्दरतादेखि तपाईँ चाहिँ एकदम प्रभावित हुनुहुन्छ? तपाईँले थुप्रै नायिकाहरूसँग काम गर्ने मौका पाउनुभयो।
त्यस्तो एट्र्याक्सन त मलाई अहिलेसम्म अपिल नभएको छैन।
ओहो,
किनभने तपाईँको मेरो सोच नै के छ भने जुन परिवारमा, जुन पारिवारिक मेरो जुन चाहिँ माहौल छ अझै पनि होइन, त्यो सोचमा चाहिँ अहिलेसम्म चाहिँ सायद अहिलेसम्मको मैले नै त्यो रेकर्ड ब्रेक गरेँ होला, हमेसा माघी बिहा भएको छ।
मैले जान्न खोजेको चाहिँ नि यो अरूको केसमा मात्रै हो कि उहाँले भन्नुभयो खुलेर प्रशंसा गर्नुहुन्न होइन, अब कुनै हिरोइनको नाम लिँदाखेरि प्रशंसा गर्नुहुन्छ कि भनेर मैले टेस्ट गरेको, तर पास हुनुभयो। तपाईँ सबैले यस्तो नै हुनुहुँदो रहेछ।
ए हजुर,
अन्तर्जातीय विवाह थियो, कतिको गाह्रो हुँदो रहेछ अब जुन लालन पालनमा तपाईँ हुर्किनु भएको थियो आफ्नो माइतीमा, जे भने त्यही होइन, अब सट्टै माइती घर छोडेर घरमा जाँदाखेरि विवाह पश्चात कतिको गाह्रो मुस्किल हुँदो रहेछ?
हजुर, उहाँलाई चाहिँ कारण उसको परिवारले पनि अति नै माया पाएँ उहाँबाट पनि। त्यो मामलामा म आफूलाई भाग्यमानी सम्झिन्छु। अलिकति अब भनौँ न, आफू जुन ऊबाट आएँ, ब्याकग्राउन्डबाट आएँ, अलिकति त त्यो कम्प्रोमाइज गर्नै पर्ने हुन्छ जसले पनि। त्यसले गर्दाखेरि त्यो कम्प्रोमाइज मैले गर्न सकेँ, त्यसमा सफलता मैले प्राप्त गरेँ। त्यसले गर्दाखेरि अलिकति सुरुमा अलिकति अप्ठ्यारो भए तापनि मैले त्यसलाई चाहिँ पार गरेँ, त्यो खुड्किलो पार गरेँ भनौँ न, त्यसले पार गरेँ। तर मेरो सासू, उहाँको मुवा, मेरो आमाजु दिदीहरू हुनुहुन्छ, देवरहरू हुनुहुन्छ, मलाई असाध्यै माया गर्ने उहाँहरूले चाहिँ, होइन होइन बुहारी नगर, तिमी नगर, तिमी बस, यसरी मलाई चाहिँ त्यो फोर्सफुली केही पनि मैले गर्नु परेन।
ओहो।
त्यसले गर्दाखेरि म चाहिँ एकदम आफूलाई भाग्यमानी नै ठान्छु त्यो मामलामा।
अब सीमारेखाको मैले गीत गाएँ, बेसुरा गीत गाएँ होइन,
होइन, सुरमा गाउनु भएको छ, मिठो गाउनु भएको छ,
सुरुमा गाउनु भएको छ।
अब यो समयलाई त्यही गीतमा सदुपयोग गरौँ न त।
गरौँ।
छिटको गुनु तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा, सेती खोला तरौला, पापी मन कसरी बुझाउला, हे पापी मन कसरी बुझाउला। मेरो झुकाउ शास्त्रीपट्टि, तर उहाँले गर्दा नै मैले चाहिँ हर किसिमको गीत गाउने प्रेरणा पाएँ भनौँ न, गाएँ पनि, सफल पनि भएँ। त्यसले गर्दाखेरि
ल हेर्नुहोस् त तपाईँहरू, मतलब मैले कति चाहिँ मतलब म त कति प्रेरणाको स्रोत रहेछु भन्ने कुरो त अब चाल पाएँ नि।
जसरी चलचित्रमा रोमान्स हुन्छ, फाइट हुन्छ, ट्रेजेडी हुन्छ होइन, अब त्यो सबैको सम्मिश्रण नै एउटा चलचित्र बन्छ।
हजुर
यो जोडीमा पनि, यो जोडीको जीवनमा पनि त्यो कुरा, त्यो एलिमेन्टहरूले पनि हिस्सा त छ होला नि।
हेर्नुहोस्, जुन चलचित्रमा हामीले देखाउँछौँ त्यो केही न केही त मतलब जीवनसित केही न केही जोडिएको त्यसमा उ त छ, नभएको होइन। तर हामी चलचित्र बनाउनेहरूले त्यो यति नै त्यो मसलाबाट त्यो खिचडीबाट यति नै वाक्क भइसकेको हुन्छौँ कि हाम्रो त्यो के अरे त्यो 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 कुरोलाई हामीले कुनै मान्यता दिँदैन, टु बी भेरी फ्रेङ्क होइन। र जस्तो अब मेरो जीवनमा किनभने फेस्टिभलहरूको केही महत्त्व छैन, बिहेबारीको केही महत्त्व छैन। अब पहिले पहिले अब बम्बई फिल्म इन्डस्ट्रीमा हुँदाखेरि अब सालमा केही नभए पनि 6-7वटा फिल्ममा त होली खेल्नुपर्ने होइन। अब दिवालीमा अब डङ डङ उता चाहिँ के अरे बाढी आइरहेको हुन्थ्यो, अब स्टुडियोभित्र चाहिँ दिवालीको सिन गर्नुपर्ने। अनि लगभग लगभग हर तेस्रो फिल्ममा त अब बिहेकै अब सिन्सहरू हुन्थ्यो। अनि त्यो कुरोले चाहिँ म अलिकति के गर्दो रहेछ भने जुन चिज चाहिँ मतलब रियल लाइफमा जसको एउटा चाहिँ महत्त्व हुन्छ त्यो महत्त्वलाई चाहिँ अलिक कम गर्दो रहेछ। त्यो घटना त्यो कुरोहरू चाहिँ मसित लागू भएको छ
ओहो, उहाँबाट जानिहालौँ न, कस्तो हुनुहुन्छ हेर्दा नि किन स्ट्रिक्ट देखिनुहुन्छ है?
एकदमै हुनुहुन्छ पनि,
घरमा कस्तो हुनुहुन्छ?
होइन।
एकदमै स्ट्रिक्ट हुनुहुन्छ,
म त स्ट्रिक्ट देख्दिनँ, देखिन्छ ए ल।
देखिनुहुन्छ?
देखिनुहुन्छ।
प्लिज भनिदिनुहोस् न, घरमा चाहिँ कस्तो हुनुहुन्छ?
उहाँ एकदमै भनौँ न अल्पभाषी, धेरै कम बोल्नुहुन्छ। अब कोही बेला बोलिराख्दा उहाँले रिप्लाई नदिँदाखेरि मुखबाट फुल त झर्दैन नि, बोल्नु सक्नुहुन्छ नि भन्ने पनि पठाउँछु कोही बेला होइन। त्यसले गर्दाखेरि नेचर एकदम स्ट्रिक्ट होइन, त्यसपछि अल्पभाषी गर्दाखेरि अब जो पनि अलिक धकचकाउँछ नि बोल्नलाई, त्यस्तो। अनि साँच्चै नै पनि उहाँलाई भनौँ न घरमा अब दसैँ आइरहेछ, तिहार आइरहेछ, के गर्नु, उहाँलाई केही मतलब हुँदैन है, आनन्दले सुतेर टिभी हेर्नुहुन्छ, क्रिकेट छ भने क्रिकेटको म्याच हेर्नुहुन्छ होइन। अनि सबै चाहिँ गर्ने चाहिँ जिम्मा चाहिँ मेरो हुन्छ।
ओहो,
त्यही उहाँ चाहिँ फिल्ममा गर्दा गर्दा वाक्क हुनुभएको
अघि नै मैले भनिहालेँ नि, त्यो कुरोको अब धेरै महत्त्व पनि रहेन भन्दा पनि त्यो कुरोको धेरै चाम रहेन क्या।
जुन यो तपाईँले कुरा गर्नुभयो महत्त्व नरहेको कुरा, मायामा चाहिँ कमी भएको छैन नि, मायामा चाहिँ नि बासी भएको त छैन नि, स्टिल फ्रेस त छ नि।
हेर्नुहोस्, माया भन्ने कुरो त्यो देखाउने एक्सप्रेस गर्ने होइन क्या। त्यो के हुन्छ भने यदि कसैले मलाई मन पराउँछ र मैले उसलाई मन पराउँछु भन्नेमा उसले भनिरहनु जरुरत छैन क्या। त्यो एउटा इनर भोइस हुन्छ, त्यसले प्ले गरिरहेको हुन्छ।
त्यही भएर अरू गर्लफ्रेन्डै नभएको रहेछ।
देखावटी गर्नुहुन्न, तर भित्रबाट चाहिँ धेरै नै माया गर्नुहुन्छ, त्यो पनि मलाई थाहा छ।
ओहो,
त्यो चाहिँ एकदमै माया गर्नुहुन्छ, त्यो कुरो चाहिँ मलाई थाहा छ होइन। त्यसले गर्दाखेरि भनौँ न घरको सारा गर्ने जिम्मा चाहिँ आफ्नै जस्तो म ठानेर गर्छु, कारण मलाई किचकिच अलिकति के भने मलाई किचकिच नगर भन्नुहुन्छ होइन।
त्यसले गरेर आफैले बुझेर यो यसो गर्नुपर्छ यसो गर्नुपर्छ भन्ने कुरो चाहिँ म आफैले गर्छु। त्यसले गर्दाखेरि that is भनौँ न एउटा घर चलाउनको लागि श्रीमान त्यस्तो छ भने म पनि त्यस्तै भइदियो भने त प्रब्लम हुन्छ नि त। That is त्यो चाहिँ हामीले त्यसलाई सम्मिश्रण गरेर हातेमालो भनेकै मलाई चाहिँ त्यही जस्तो लाग्छ।
व्यवहारिक पनि हुनुहुन्छ कि हुनुहुन्न? कहिलेकाहीँ
व्यवहारिक त अति व्यवहारिक हुनुहुन्छ। किचनमा त मलाई भनौँ न म उहाँ फ्री हुँदाखेरि म थाकेर आउँदाखेरि उहाँले ल चिया खाने हो भनेर बनाएर पनि दिनु। त्यसले गर्दाखेरि एकदमै व्यवहारिकतामा व्यवहारिक हुनुहुन्छ होइन। उहाँको नेचर चाहिँ त्यो हो, अलिकति स्ट्रिक्ट नेचर होइन, कम्ती बोल्ने, एक्सप्रेस कम गर्नुहुन्छ। अनि तर मैले अब यत्रो वर्षमा अब त्यो सबै बुझिसकेको छु क्या उहाँको। त्यसले गर्दा अब
सुरुवातीका 1-2 वर्ष त गाह्रै भयो होला।
एकदम गाह्रो, कति त रुन्थेँ म, कारण म फेरि अर्कै संस्कार अर्कै उबाट आएँ। म युनिभर्सिटी पढेको जुन जग्गामा पढेँ एकदम खुला खुला भनौँ न, सबैसँग बोलेको छ हाँसेको छ होइन, त्यस्तो मेरो परिवारमा पनि त्यस्तै छ होइन। उहाँ एकैचोटि त्यस्तो स्ट्रिक्ट होइन, त्यस्तो गर्दाखेरि मलाई 1-2 वर्ष चाहिँ एकदम गाह्रो भयो,
त्यो त नबोलिकन सबै कुरा बोल्नु पर्ने रहेछ, गाह्रै हुने।
होइन, त्यस्तो त कुरो होइन होइन।
अलिकति गाह्रै भयो साँच्चै नै मैले भन्दा।
तर के हुन्छ भने साँच्चै भनौँ भने अब म त्यो कस्तो मान्छे पऱ्यो भने सानामै चाहिँ अब घर छोडेर गएको मान्छे, र त्यो के हुन्छ भने घर छोडेर गइसकेपछि मान्छेले चाहिँ के हुन्छ भने संसारमा टिक्नको लागि कति सङ्घर्ष गर्नुपर्छ। त्यो सङ्घर्ष गर्दा गर्दै ऊ कतिको भित्र चाहिँ कति चाहिँ एउटा चाहिँ के हुन्छ भने उसको मुटु कतिको चाहिँ मतलब ढुङ्गा जस्तो हुन्छ होइन। सायद त्यसको ऊ पनि होला जस्तो, प्रभाव पनि होला जस्तो लाग्छ होइन। र त्यस्तो मान्छेले अब त्यो भनिहाल्ने त्यो बहरहरू हुन्छ नि, खेली खाने बहरहरूलाई त्यो खेतमा लिएर दाउँदाखेरि त अब अलिकति गाह्रै पर्छ नि त हलीलाई पनि, त्यस्तै हो।
ओहो,
कति ठुलो कुरा गर्नु
त्यही त, यस्तो माया गर्ने श्रीमती, यस्तो बुझ्ने श्रीमती पाउँदाखेरि त अहिले तपाईँको संसार भन्ने नै सङ्ख्याजी हुनु होला।
होइन के होइन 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 सुन्नुहोस्, तपाईँले खालि एक तरफ मात्रै गर्नु, सबै मैले नै घुम्ने अनि यता घुमाइ फिराइ तपाईँहरूले के छ भने गल्ती जति चाहिँ अब नभएको गल्ती पनि तपाईँहरूले थोपरेर खोज्नु लाग्छ। अनि त्यस्तै देखियो है, त्यस्तै देखियो।
अब मैले यो नेगेटिभ नबुझ्नु होला, अलिकति सरसर्ती नेचरलाई मात्रै स्टडी गर्न खोजेको हो।
हजुर
झड्याङ्ग रिसाउनुहुन्छ क्या हो एकदमै।
हो हो, त्यही भएर त म किशोर राणा हो, मेरो आफ्नो पहिचान हो, म झडको रहेछ मेरो पहिचान हो।
ठ्याक्कै भन्नुभयो हो भने कि उहाँ रिसाउँदा म पनि रिसाएँ भने त सुरु सुरुमा हुन्थ्यो अलिअलि त्यसरी होइन, अनि बिस्तारै बिस्तारै अहिले चाहिँ सबै डाइजेस्ट भएर होइन, उहाँको अब कुन मुडमा हुनुहुन्छ, कति बेला कुन कुरा गर्दा ठिक होला भन्ने हिसाबले एकदम हिसाब मिलाएर अनि कुरा गर्नुपर्ने हुन्छ।
उहाँ बाहिर जाँदाखेरि कतिको चिन्ता लाग्छ उहाँले?
फोन मैले नै गर्नुपर्ने हुन्छ, प्रायः मै नै गर्छु।
ओहो
हो कि होइन?
होइन, त्यो यस्तो यस्तो छ नि, किनभने अब एउटा सिप क्याप्टन भइसकेपछि धेरै जिम्मेदारी हुन्छ र यो जहाजले कसरी सुचारू रूपले कसरी चाहिँ किनारसम्म पुऱ्याउँ भन्ने एउटा टेन्सन त भइरहन्छ नि। अब त्यो टेन्सनमा अब घरको पनि टेन्सन थपिँदैछ भने त्यहाँदेखि त प्रेसर त त्यसो पनि बढिहाल्छ।
ओहो, उसले ढुक्क रूपमा घर व्यवहार चाहिँ उहाँले स्मुथ रूपमै अगाडि बढाउनुहुन्छ,
होइन, त्यस्तो त होइन। अब मैले पनि अब ढुक्कै रूपमा चाहिँ
पनि मान्नुहुन्न,
त्यही पनि मान्नुहुन्न।
होइन, ढुक्कै रूपमा चाहिँ मैले चाहिँ घरैले नै बिर्सेको हुँदिनँ। अब उहाँले 3 पल्ट फोन गर्छ, म पनि एकपल्ट त फोन गर्छु नि त।
अब मेरो नराम्रो कुरा मात्रै भन्नुभयो, उहाँका नि होला नि केही कुराहरू तपाईँलाई खड्किने,
मेरो अपेक्षा हजुर।
मन नपर्ने
मन नपर्ने बानी।
उहाँलाई के छ भने हेर्नुहोस् है,
के भन्छ
होइन उहाँको एउटा कुरो, अब यो ब्लू कलरको कोट हो होइन, यसो हेरेर सकियो अरे ए यो त निलो कलरको रहेछ है गर्छ। अब ब्लू देखेपछि त ब्लूको भयो भने फेरि त्यो ब्लूलाई ब्लू किन इङ्गित गर्नुपर्ने होइन, त्यस्तो अलिकति कहिले इरिटेसन हुन्छ क्या।
ओहो, यो त
त्यति भन्दा पनि इरिटेट भनेपछि कस्तो होला उमी त।
हाम्रो कन्सर्न हो क्या, हामीले पनि तपाईँलाई निहालिरहेको छौँ भन्ने कुरा त्यो बुझ्ने प्रयत्न गर्नुहोस् न।
हजुर,
उहाँलाई समर्पित गरेर एउटा गीत सुनिहालौँ न, त्यतिखेरको उहाँको एक्सप्रेसन म हेर्छु।
उहाँलाई समर्पित गरेर म एउटा मेरो भर्खरै रेकर्ड हुन्छ, अब यो गीत सबै रेडी भइसकेको छ र यो गीत हाम्रो शान्ति दिदीको कम्पोजिसन हो, शान्ति ठकुरी दिदीको। मैले प्रीत लाए लाए लाजै नमानी लाए, जेसुकै भनोस् अरूले मलाई, मैले गीत गाए गाए, मैले प्रीत लाए लाए लाजै नमानी लाए।
ओहो,
धन्यवाद। तपाईँले चाहिँ मलाई के अब तपाईँ डाइरेक्टर भएर कमसेकम हार्मोनियम बजाइदिनुपर्छ, तबला बजाइदिनु, त्यो चाहिँ भन्नु भएन, त्यो धन्यवाद यसको लागि।
सितार भएको त म उहाँलाई नै लाउँथेँ होइन। अब यस्तो राम्रो गायकी होइन, उहाँको यो निरन्तरतालाई चाहिँ तपाईँले कसरी सहयोग गरिरहनु भएको छ?
हजुर, मैले सपोर्ट गरेको छु कतिपय कुरोहरूमा, जस्तो कि पहिले उहाँको आफ्नो, म चाहिँ शास्त्रीय सङ्गीत सिकेर आएको हुनाले मैले चाहिँ मतलब यो किसिमको गाउनुपर्ने उहाँको आफ्नो धारणामा चाहिँ होइन, नो, किनभने चोइस राख्नै हुँदैन।
मलाई चाहिँ अब एकदमै हर किसिमको गीत तिमीले गाउनुपर्छ भनेर मैले अब लोकगीत पनि अब भनौँ न सीमारेखामा लोकगीत पनि गाएकी छु, घाम छायामा पनि त्यस्तै गीतहरू गाएकी छु। त्यसले गर्दाखेरि घुम्टोमा एकदम मिठो गीत छ, शिवशक्तिमा एकदमै मिठो गीत छ। त्यसले गर्दा उहाँले चाहिँ एकदमै तिमी चाहिँ हर किसिमको गीत गाउने तिमीले प्रयास गर्नुपर्छ, खालि शास्त्रीय मात्रै होइन। तर मेरो चाहिँ मूल विषय नै शास्त्रीय भएको भएले मेरो झुकाउ शास्त्रीयपट्टि, तर उहाँले गर्दा नै मैले चाहिँ हर किसिमको गीत गाउने प्रेरणा पाएँ भनौँ न, गाएँ पनि, सफल पनि भएँ। त्यसले गर्दाखेरि
ल हेर्नुहोस् त तपाईँहरू, मतलब मैले कति चाहिँ मतलब म त कति प्रेरणाको स्रोत रहेछु भन्ने कुरो त अब चाल पाएँ नि, उहाँले आफै भन्नुभयो।
बल्ल थाहा पाएँ नि।
किनभने त्यो खालि नभए अहिले तपाईँहरू म मात्रै त खनिनु भएको थियो। सायद यो यसमा के छ नि पूर्वाग्रह थियो कि प्रश्नमा क्या कतिपय अब मलाई एकदमै चिनेको मान्छेले सोध्ने कुराहरू सोधिरहनु भएको छ क्या।
अलिकति साइकोलोजी पढे जस्तो छ उमिताले।
र अन्त्यमा सङ्गीता प्रधान राणाको आँखामा किशोर राणा मगर कस्तो प्रकारको जीवनसाथी?
एकदमै सहयोगी हुनुहुन्छ होइन। अब बानी भने त आफ्नो आफ्नो नेचर भने त्यो हो। र मलाई अहिले म जहाँ छु भनौँ न सङ्गीतमा पनि मलाई घरमा मैले रियाज गर्ने समय नपाएको भए या भनौँ न हर कुरामा उहाँले मलाई साथ दिइराख्नु भएको छ र त्यसको लागि म एकदमै आफूलाई भाग्यमानी ठान्छु, मैले यस्तो श्रीमान पाएको छु होइन। विशेष मेरो सङ्गीतको लागि उहाँले म घरमा जति बेला म फ्री हुन्छु म तानपुरा लिएर बस्छु।
तानपुरा पनि होइन, तपाईँको त्यो एउटा रागिनी भन्ने पाउँछ, बुझ्नुभयो, त्यति बेला भर्खर भर्खर निस्केको थियो त्यो रागिनी मैले बम्बईमा देखेर लिएर आउँदाखेरि त्यो रागिनीले मलाई कस्तो आपत पारेको थियो, बुझ्नुभयो। त्यति बेला चाहिँ अब ट्रेनमा बम ब्लास्ट भएको, त्यो बोकेर आएको म ट्रेनमा, त्यो त अब त्यो के अरे डिभाइस जस्तो देखिन्छ, पुलिसले समात्यो मलाई।
त्यो क्या त डिजिटल तानपुरा
हजुर, त्यो अब यो चाहिँ त्यस त होइन, त्यसको लागि मैले कमसेकम पनि तपाईँको रेलवे स्टेसनमा 8 घन्टा बिताएँ, समातेर लगेँ।
उहाँले नै ल्याइदिनु भएको मलाई बम्बेबाट।
अब त्यो पुलिसहरूले के थाहा, यसो हेर्दाखेरि ब्याट्री जस्तो देखिने, अनि त्यो पिन उ गरेर चाहिँ त्यसलाई चलाएर त्यो आफूले त्यति साह्रो अपरेट पनि नहुने, कताको त्यो गर्दा टान टुन टान टुन टान टुन भयो, यो खालि देखाउने मात्रै होला भने एकजना स्पेसलिस्टले बोलायो अनि उसले एप्रुभ गर्यो, अनि यो त इन्स्ट्रुमेन्ट हो, म्युजिकल इन्स्ट्रुमेन्ट हो भनेर अनि बल्ल छोड्यो मलाई।
ओहो
र त्यसले गर्दा मलाई उहाँले सहयोग नगरिदिनु भएको भए सायद म आजसम्म सङ्गीतलाई लिएर अथक भनौँ न चलिरहेछ मेरो क्लासेसहरू, मैले शास्त्रीय सङ्गीतको कार्यक्रम गरिरहेको छु, रेकर्डिङ मेरो चलिरहेछ। उहाँको साथ नभए त मैले यो गर्ने मौका नै पाउने थिइनँ।
ओहो
त्यसले गर्दाखेरि मेरो हृदयबाट म धन्यवाद दिन चाहन्छु।
ओहो, Kishore Rana मगरको आँखामा सङ्गीता प्रधान राणा कस्तो प्रकारको जीवनसाथी?
Thank you very much. हजुर, जीवनसाथी भन्दाखेरि पनि म त कस्तो भइदियो भने अपाङ्ग भएको छु कि, अपाङ्ग के छ भने उहाँ बिना अपाङ्ग हुन्छु। अपाङ्ग भन्दा पनि अब कस्तो भइदियो भने अब पहिले अब बम्बईमा आउँदाखेरि जे पायो त्यही ढुङ्गा खायो, ढुङ्गा पायो, ढुङ्गा माटो पायो, माटो खाएर हेर्ने मान्छे अहिले यति सिस्टममा आइदिएको छ कि होइन, अनि घर छोडेर जाँदाखेरि मलाई त आपत चाहिँ पर्छ
ओहो,
ल, thank you so much.
होइन, यति सेवा गर्छु।
अन्तिममा त भनि नै हाल्नुभयो भने मेरो जीवनसाथीले गर्दाखेरि अहिले व्यवस्थित छु भनेर।
यस त्यो त भन्नै पर्यो, जे छ छ।
ओहो, यस्तो खुला हृदयको जोडी र यस्तो हसमुख जोडी आजको यस कार्यक्रम पाएर म आफू पनि निकै नै खुसी छु र तपाईँहरूको यो समयको लागि, यो साथको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद। हाम्रो पनि हिमालयन टेलिभिजनलाई हामी दम्पतिको तर्फबाट धेरै आभार व्यक्त गर्दछौँ।
तर्फबाट अन्त्यमा म भन्न चाहन्छु, म साइकोलोजीको स्टुडेन्ट चाहिँ पक्कै पनि होइन है।
ए।
दर्शक पनि आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, कुनै पनि प्रतिक्रिया सल्लाह सुझाव छ भने हाम्रो इमेल ठेगाना jeevansathi@himalayatv.com पठाउन नभुल्नुहोला। साथसाथै फेसबुकमा पनि आजको एपिसोड र पुराना एपिसोडहरू पनि हेर्न सक्नुहुनेछ। हवस् त आजको लागि म कार्यक्रम प्रस्तुता उमिता बस्नेत लगायत मेरा सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।